राष्ट्रवादी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो एकमुष्ट अभिनन्दन छ। यही आउनुपर्छ। अब मलाई भाषण सासण त गर्न आउँदैन, हेर्नुहोस् म भाषण गर्ने मान्छे होइन, किन भाषण गर्ने गफाडीहरूले देशलाई झुक्क्याउनुसम्म झुक्क्याए, अब त्यो गफको पछि हामी लाग्दैनौँ। आज म यो देशको हामीले धेरै कहिले एमालेको पछि लाग्यौँ, कहिले माओवादीको पछि लाग्यौँ, कङ्ग्रेसको पछि लाग्यौँ, आज एउटा विद्वान मान्छेको पछि लागेर आएको छु म यहाँ। उहाँ इतिहासविद, संस्कृतविद, उहाँको नेतृत्वमा गयो भने यो देशले के पाउँछ भन्ने विश्वास लिएर उहाँको पछि लागेर आएको हुँ। यही पोखराको विद्वान मान्छे, तर पोखराको मान्छेले त्यति साथ दिएको देखिनँ मैले। यति मान्छे हो, यति मान्छेले पुग्दैन। एउटा कुरा, यो देश यस्तै विद्वानहरू र राजा र प्रजा मिलेर बनेको देश हो नेपाल। राजा आएर राजालाई अलग्याएर यी नेताहरूले भजाउँदाहरूले मात्र यिनीहरूले शासन गर्ने। अब हामी सबै मिलेर राजा ल्याउनु पर्छ। म भन्छु जय देश, भन्नु जय नरेश, जय देश, जय देश। धन्यवाद।
नेपालखबर.com।